Hello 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 lovely people, नमस्कार। म ज्ञानकृष्ण डंगोल। आज फेरि म यो 30 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 28 रहेको छ र समय पनि कति छिटो छिटो गइरहेको छ। हिजो अस्ति मात्र सुरु गरेको जस्तो लागेको थियो, आज 28 डेज भइसकेको छ र हामीले समयलाई चिन्नुपर्छ र समयअनुसार नै हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामीले यो समय एकदमै मूल्यवान छ र समयमा नै हामीले कुनै पनि कुराहरू एक्सन्स लिन सक्नुपर्छ र समयमा नै हामी चाहिँ अगाडि बढ्यौँ भने मात्र हामी सफल हुन्छौँ, नत्र हामी चाहिँ धेरै नै पछाडि पर्छौँ। र अहिलेको जमाना भनेको एउटा अनलाइन व्यवसाय अथवा अनलाइन डिजिटलको हो, जहाँ पनि तपाईँहरूले देख्नुहुन्छ, जो पनि अनलाइनबाट नै हामी काम गरिरहेका हुन्छौँ। हरेक कुराहरू चाहिँ हामी अनलाइनबाट खरिद गरिरहेका हुन्छौँ, अनलाइनबाट नै ब्याङ्किङ ट्रान्जेक्सनदेखि लिएर अहिले त अनलाइनबाट नै तपाईँको गाडी बुक गरेर ड्राइभरलेस गाडीहरू चलिसकेको छ होइन। अब खाना पनि तपाईँको चाहिँ डेलिभरी गर्ने तपाईँको कोको आइसकेको छ। त्यस्तै चाहिँ होइन, तपाईँको एमाजोनले चाहिँ ड्रोन युज गरेर चाहिँ तपाईँको चाहिँ डेलिभरी गर्न थालिसकेको छ भने अब चाहिँ हरेक क्षेत्रमा मानिसहरूले जब गुमाउँदैछन्, हरेक क्षेत्रमा चाहिँ आफ्नो काम गुमाउँदैछन्। हरेक कुराहरू अनलाइन अटोमेसन्स र तपाईँको चाहिँ डिजिटलाइज भइसकेको अवस्थामा हामीले चाहिँ यो अनलाइन डिजिटल बिजनेस चाहिँ किन गर्ने भन्ने कुरा चाहिँ आज म गर्न गइरहेको छु। र तपाईँहरू पनि जान्न चाहनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ, केही कुराहरू सिकेर चाहिँ आफ्नो लाइफ परिवर्तन गर्न चाहनुहुन्छ र भविष्यमा हुने ले अफबाट बच्न सक्नुहुन्छ भने नयाँ स्किलहरू सिक्नुपर्छ। आजैबाट नयाँ स्किलहरू तपाईँले सिक्दै जानुभयो भने भविष्यमा भइपरि आउने हरेक कुराहरू र टेक्नोलोजी अनुसार चाहिँ तपाईँहरू चाहिँ होइन आफ्नो स्किललाई तपाईँले डेभलप गर्न सक्नुहुन्छ र त्यो स्किललाई युज गरेर तपाईँहरूले चाहिँ आफ्नो फाइनेन्सियल प्रब्लमहरू चाहिँ तपाईँहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। अनि आज चाहिँ त्यही भएर चाहिँ म तपाईँहरूलाई यो आजको 28 डेजको टपिक अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ इन्भिटेसन्स गर्न चाहन्छु अथवा तपाईँलाई आमन्त्रण गर्न चाहन्छु। यो अनलाइन वर्ल्ड, अनलाइन डिजिटल बिजनेसमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र जो कोही पनि यो अनलाइन डिजिटल बिजनेस सम्बन्धी सिक्न चाहनुहुन्छ, यो बिजनेसले कसरी काम गर्छ, अनलाइनले कसरी काम गर्छ र यो अनलाइनबाट कसरी इन्कम गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूसित चाहिँ क्युरिसिटी छ, तपाईँहरू चाहिँ जान्न चाहनुहुन्छ र तपाईँहरू चाहिँ यो बिजनेसमा लागेर आफ्नो र आफ्नो परिवारको र यो समाज र देशको तपाईँलाई चाहिँ होइन उन्नति गर्न चाहनुहुन्छ र केही गरेर जाउँ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ यो अनलाइन डिजिटल बिजनेस चाहिँ आजको तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हुन सक्दछ। र यो अनलाइन डिजिटल बिजनेस भनेको के हो त र यसमा चाहिँ के गरिन्छ र यसमा चाहिँ कसरी गरिन्छ भन्ने कुरा तपाईँहरूलाई आज म बताउन गइरहेको छु र तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। धेरै मानिसहरूले चाहिँ ए यो बिजनेस के हो, कसरी गर्ने, के तपाईँहरूले चाहिँ कामै भन्नुहुन्न भन्ने कुरा गर्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई त्यो सम्पूर्ण कुराहरू भन्छु। र नर्मल्ली तपाईँहरूले अनलाइन बिजनेस भन्ने बित्तिकै तपाईँलाई थाहा नै छ, अनलाइन भन्ने बित्तिकै हामीले चाहिँ इन्टरनेटको माध्यमबाट गरिने कुनै पनि ट्रान्जेक्सन्स जसमा चाहिँ तपाईँहरूलाई चाहिँ बेनिफिट हुन्छ अथवा तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ अनलाइन बिजनेस भनिन्छ। जस्तै अब उदाहरणको लागि चाहिँ एमाजोनलाई लिन सकिन्छ अनलाइन बिजनेस, त्यस्तै आएर डोरड्यासलाई लिन सकिन्छ, उबरलाई लिन सकिन्छ होइन। अनि तपाईँको इबे भयो, त्यस्तै आएर इट्स भन्ने छ, त्यस्तै आएर चाहिँ तपाईँहरूले चाहिँ अहिले धेरैले सुन्नुभएको छ होला होइन। यो तपाईँको चाहिँ अनलाइन बिजनेसहरू चाहिँ धेरै प्रकारका छन्, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा नै होला। हरेक कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ अनलाइनबाट इ कमर्सहरू तपाईँलाई धेरै अगाडि इ कमर्स आएको थियो भने अब त्यसलाई नै युटिलाइज गरेर अब तपाईँले होइन धेरै कुराहरू चाहिँ तपाईँले सिक्न र त्यो बुझ्न सक्नुहुन्छ। अब तपाईँले दराज सुन्नुभएको होला नेपालमा, त्यस्तै चाहिँ ई सेवा सुन्नुभएको होला होइन। यी सम्पूर्ण कुराहरू चाहिँ अनलाइन बिजनेस हो होइन, जहाँ चाहिँ तपाईँले चाहिँ फिजिकल रूपमा चाहिँ कुनै अफिस नराखिकन कुनै चाहिँ तपाईँले चाहिँ होइन तपाईँको चाहिँ ठुलो ह्युज इन्भेस्टमेन्ट नगरिकन चाहिँ तपाईँले अनलाइन सफ्टवेयर अथवा अनलाइनबाट चाहिँ तपाईँले होइन एउटा चाहिँ वाइफाई अथवा इन्टरनेटबाट गरिने सम्पूर्ण बिजनेसहरूलाई चाहिँ अहिले चाहिँ अनलाइन डिजिटल बिजनेस भनिन्छ भने हाम्रो पनि त्यस्तै प्रकारको चाहिँ प्लेटफर्म छ, जसमा चाहिँ हामी चाहिँ अनलाइनबाट हामी चाहिँ हैन सफ्टवेयर युज गरेर हामीले चाहिँ आफ्नै हैन अटोमेसन सिस्टम, आफ्नै चाहिँ इमेलिङ सिस्टम सबै कुराहरू युज गरेर चाहिँ हामीले चाहिँ आफ्नो सोसल मिडियालाई युज गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ, हाम्रो चाहिँ प्रमोसन गर्छौँ अथवा हामीले चाहिँ यो सोसल मिडियालाई युज गरेर चाहिँ हामीले चाहिँ तपाईहरुको लागि बायर कस्टमरहरू चाहिँ ल्याउने काम गर्दछ। र यो अनलाइन डिजिटल बिजनेस भनेको चाहिँ कसरी तपाईले बुझ्न सक्नुहुन्छ, जस्तै चाहिँ हामी social media Facebook, TikTok, Instagram, युट्युबहरूमा चाहिँ हामीले टाइम बिताइरहेका हुन्छौँ हैन, 2 घन्टा, 3 घन्टा, 4 घन्टा अर्काको कन्टेन्टहरू हेरेर, अर्काको हैन तपाईको चाहिँ फिल्महरू हेरेर, अर्काको चाहिँ डान्सहरू हेरेर, अर्काको चाहिँ नाटकहरू हेरेर चाहिँ हामीले चाहिँ मनोरञ्जन लिइरहेका हुन्छौँ। तर त्यसबाट चाहिँ हामीले केही पनि आम्दानी गरिरहेका हुँदैनौँ। तर त्यही सोसल मिडिया, त्यही सकिएर गइरहेको समयलाई चाहिँ युटिलाइज गरेर कसरी चाहिँ कन्टेन्ट क्रिएट गर्ने, कसरी चाहिँ एडभर्टाइजिङ बनाउने, कसरी चाहिँ एट्र्याक्सन मार्केटिङ गर्ने भन्ने कुराहरू चाहिँ तपाईहरुलाई हामीले स्क्रैचबाट तपाईलाई स्टेप बाई स्टेप ट्रेनिङ दिएर चाहिँ तपाईलाई सिकाउँछौँ। र त्यो स्किल तपाईहरु सिक्न चाहनुहुन्छ, त्यो स्किल सिकेर चाहिँ तपाईहरुले गर्ने के हो भन्दाखेरि तपाईहरुको मेन काम भनेको चाहिँ तपाईहरुले ट्रेनिङ लिने हो हैन। हामीले दिएका स्टेप बाई स्टेप ट्रेनिङ लिने हो, त्यो पनि अनलाइन ट्रेनिङ हुन्छ। तपाईलाई 24/7 नै प्लेटफर्म युज हुन्छ हैन, तपाईले युज गरेर चाहिँ त्यो ट्रेनिङ लेख्न सकिन्छ र त्यो चाहिँ भिडियो बेस्ड ट्रेनिङ हुन्छ। त्यसमा चाहिँ भिडियो बेस्ड ट्रेनिङमा चाहिँ तपाईले चाहिँ स्टेप बाई स्टेप भिडियो हेर्दै तपाईले चाहिँ हैन सिक्दै जाने हो। तपाईले नजानेका कुराहरू सिकाउनको लागि चाहिँ हाम्रो मेन्टर कोच हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईलाई कसरी यो बिजनेसका कन्टेन्टहरू क्रिएट गर्ने, कसरी चाहिँ पब्लिस गर्ने, कसरी अटोमेसनले युज गर्ने, कसरी एआई टुलहरू युज गर्ने भन्ने कुराहरू चाहिँ तपाईलाई स्टेप बाई स्टेप सिकाउँछ। र त्यसमा चाहिँ हाम्रो धेरै हैन तपाईको चाहिँ ट्रेनिङहरू हुन्छ। हप्तामा 4वटा त नेपालीहरूकै ट्रेनिङ हुन्छ भने त्यस्तै चाहिँ विदेशीहरूको अथवा अनि एक्सपर्टहरू आएर सिकाउने चाहिँ हाम्रो मास्टरमाइन्ड र डेली ड्रप्स इन हुन्छ। त्यसबाट पनि तपाईहरुलाई चाहिँ ट्रेनिङ दिइन्छ भने त्यो चाहिँ स्टेप बाई स्टेप तपाईले ट्रेनिङ लिएर चाहिँ अनि सोसल मिडिया जस्तै Facebook, TikTok, Instagram, YouTube, Pinterest हैन, गुगल, तपाईले चाहिँ हैन यी प्लेटफर्महरूलाई चाहिँ त्यसमा चाहिँ युज गरेर चाहिँ त्यसमा चाहिँ एडभर्टाइजिङ गर्ने हो। त्यसरी तपाईँले एडभर्टाइजिङ गरिसकेपछि चाहिँ हैन हाम्रो सिस्टमले चाहिँ त्यो एडभर्टाइजलाई वर्ल्ड वाइड पुऱ्याइदिन्छ र त्यो वर्ल्ड वाइड पुगिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ हाम्रै अटोमेसन सिस्टमले चाहिँ तपाईँलाई चाहिँ वेबसाइटको थ्रुबाट, फनल भन्छौँ हामी त्यसलाई, फनलको थ्रुबाट चाहिँ तपाईँलाई चाहिँ बायर र कस्टमर ल्याइन्छ। जब चाहिँ तपाईँलाई बायर र कस्टमर आउँछ त्यसपछि चाहिँ तपाईँहरूको इन्कम हुन्छ। है, यसमा चाहिँ तपाईँहरूले चाहिँ यो बिजनेस गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हैन पहिला बिजनेस गरेको एक्सपिरियन्स चाहिँदैन हैन, तपाईँले चाहिँ यसभित्र आएर नै तपाईँले सिक्न सक्नुहुन्छ। यसमा चाहिँ हैन तपाईँलाई धेरै टाइम पनि दिनु पर्दैन हैन, दिनको 2 घन्टा 3 घन्टा डेडिकेसनका साथ तपाईँ लाग्नुभयो भने चाहिँ यो बिजनेसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ सक्सेस पाउनुहुन्छ। तपाईँहरूले चाहिँ स्टेप बाई स्टेप ट्रेनिङ लिएर चाहिँ तपाईँले के गर्ने भन्दाखेरि कन्टेन्ट क्रिएट गर्ने हैन, पोस्टिङहरू गर्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यसमा सिक्नुहुन्छ हैन। धेरै मानिसहरूले चाहिँ तपाईँले डिजिटल बिजनेस भन्नुहुन्छ, के गर्ने भन्नुहुन्न भन्दा के गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले ट्रेनिङ लिने, ट्रेनिङमा सिकाएका स्टेपहरू अनुसार चाहिँ भिडियो बेस्ड ट्रेनिङ अनुसार चाहिँ कन्टेन्टहरू क्रिएट गर्ने, एडभर्टाइजिङ गर्न सिक्ने हैन, अनि तपाईँको टुल्स टेक्निक्सहरू चलाउन सिक्ने, त्यो गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ पोस्टिङहरू गर्ने। जब चाहिँ पोस्टिङहरू गरिसकेपछि चाहिँ हाम्रो प्लेटफर्मले चाहिँ तपाईँहरूलाई चाहिँ के ल्याइदिन्छ, बायर र कस्टमर ल्याइदिन्छ। यसरी चाहिँ तपाईँले यो बिजनेस के हो, यो बिजनेस कसरी गर्ने र यसमा चाहिँ के के गरिन्छ र यसबाट कसरी इन्कम हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिएँ। र यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ हैन, तपाईँहरूले चाहिँ कुनै नयाँ स्किल सिक्न चाहनुहुन्छ, त्यो स्किल सिकेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हैन दैनिक जीवनमा युज गरेर चाहिँ तपाईँले चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि हुनसक्छ। र यो बिजनेसमा चाहिँ धेरै धेरै चाहिँ तपाईँहरूले होइन, टाइम दिनु पर्दैन भन्दाखेरि तपाईँले चाहिँ अब अरू कामहरू तपाईँले गर्नुभयो भने तपाईँ 9 बजे होस् अथवा 10 बजे होस्, तपाईँले 8 घन्टा 10 घन्टा होइन तपाईँले चाहिँ गएर चाहिँ होइन खटिनु पर्ने हुन्छ, जहाँ चाहिँ तपाईँलाई चाहिँ तपाईँको चाहिँ टाइम फ्रिडम हुँदैन। त्यहाँ चाहिँ तपाईँलाई कि एउटा चाहिँ तलब दिएर किनेर चाहिँ तपाईँलाई राखेको हुन्छ। तपाईँले आफ्नो इच्छा अनुसार तपाईँ कतै जानु पर्यो भने पनि तपाईँले जानु पाउनुहुन्न होइन। त्यो समस्यालाई चाहिँ होइन नहोस् भनेर चाहिँ हामीले चाहिँ अनलाइन डिजिटल बिजनेस लिएर आएको छौँ, जसलाई चाहिँ तपाईँले चाहिँ जहाँसुकैबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, जतिसुकै बेला पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो होइन फुल टाइम होइन तपाईँले फुल टाइम जब गरेर घरमा आएर यसो ओछ्यानमा पल्टिँदा, सोफामा पल्टिँदा अर्काको फेसबुक, टिकटक, इन्स्टाग्राम हेर्नुको सट्टा चाहिँ त्यही मोबाइल, त्यही ल्यापटप युज गरेर चाहिँ तपाईँले कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ होइन एडभर्टाइजिङ गर्न सिक्न सक्नुहुन्छ र त्यो सिकिसकेपछि चाहिँ त्यसैलाई नै युटिलाइज गरेर तपाईँ चाहिँ इन्टरटेनमेन्ट गर्दै होइन आफूले त्यो अरूको कन्टेन्ट हेर्दै, त्यो कन्टेन्ट हेर्दा हेर्दै पनि आफूले चाहिँ पोस्टिङहरू गरेर त्यहाँबाट चाहिँ तपाईँले चाहिँ बायर र कस्टमरहरू पाउन सक्नुहुन्छ। यसरी चाहिँ इजी रूपमा चाहिँ गर्न सकिने चाहिँ यो अनलाइन डिजिटल बिजनेस हो, जहाँ तपाईँहरूले चाहिँ इजी रूपमा चाहिँ होइन घरमै बसेर तपाईँले इन्कम गर्न सक्नुहुन्छ। साथसाथै चाहिँ तपाईँले यो बिजनेसलाई चाहिँ हामी चाहिँ तपाईँको चाहिँ मोबाइल बिजनेस पनि भन्छौँ। तपाईँ जहाँ जाँदा पनि तपाईँले लिएर जान सक्नुहुन्छ, जहाँ जहाँ गएर पनि यो बिजनेसलाई चाहिँ तपाईँले रन गर्न सक्नुहुन्छ। तर तपाईँलाई के चाहिन्छ, इन्टरनेट र ल्यापटप अथवा स्मार्टफोन भयो भने तपाईँले यो बिजनेस संसारको जहाँसुकैबाट पनि गर्न सक्नुहुन्छ है। यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ धेरै एक्सपिरियन्स होइन तपाईँलाई चाहिँदैन। त्यस्तै चाहिँ इङ्ग्लिसमा पनि एक्सपर्ट हुनु पर्दैन, अलिकति साधारण लेख्न जान्न र इङ्ग्लिस अलिकति बोल्न जान्ने भइसकेपछि चाहिँ यसमा चाहिँ इनफ पुग्छ होइन। यसमा चाहिँ कुनै चाहिँ सफ्टवेयर कोडिङहरू गर्नु पर्दैन। यसमा चाहिँ सबै पहिला नै बनाएका टुल्सहरूलाई मात्र चलाउने हो र एआईका टुल्सहरू चलाउने हो। त्यो सबै कुराहरू चाहिँ हामी तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछौँ। त्यही भएर चाहिँ कोही पनि तपाईँहरू इच्छुक हुनुहुन्छ यो बिजनेस गर्नलाई अथवा नयाँ स्किल सिकेर आफ्नो होइन स्किललाई बढाउन चाहनुहुन्छ र घरमै बसेर तपाईँ इन्कम गर्न चाहन्छु भनेर सोचिराख्नु भएको छ, आफ्नो फ्यामिलीहरूको, आफ्नो बच्चाहरूको माइलस्टोनहरू तपाईँले चाहिँ होइन मिस नगरिकन चाहिँ घरमै बसेर इन्कम गर्न चाहनुहुन्छ र आफ्नो बच्चाहरूको भविष्यको लागि चाहिँ तपाईँले सोचिराख्नु भएको छ होइन, तपाईँले चाहिँ विदेश आएर धेरै दुःख गरिसक्नु भएको छ र त्यो दुःख गर्दा गर्दा पनि आफ्नो चाहिँ होइन रेन्ट तिर्न सकिराख्नु भएको छैन, आफ्नो मोर्गेज तिर्न सकिराख्नु भएको छैन, त्यस्तै चाहिँ तपाईँले चाहिँ होइन इन्सुरेन्स तिर्न सकिराख्नु भएको छैन, भोलि पर्सिको लागि सेभिङ गर्न सकिराख्नु भएको छैन भने अब चाहिँ तपाईँहरू मुभ आउट हुने बेला भइसकेको छ। आफ्नो कम्फर्ट जोनबाट निस्किएर चाहिँ होइन एक्स्ट्रा इन्कम गर्नुपर्छ। सधैँ चाहिँ अर्काकै काम गरेर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ, किनभने तपाईँलाई होइन कुनै पनि बेलामा तपाईँको चाहिँ जब जान सक्छ। अहिले मैले भनिसकेको छु, हरेक कुराहरू एआईले चाहिँ ओभरटेक गरिसकेको छ, हरेक कुराहरू चाहिँ तपाईँलाई डिजिटलाइज भइसकेको छ होइन। अब तपाईँको उबरदेखि लिएर होइन ट्याक्सी चलाउनेदेखि लिएर होइन डेलिभरी गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ रोबोट युज भइसकेको छ। अब चाहिँ अबको भविष्यमा चाहिँ रोबोटले हरेक मानिसको जबलाई रिप्लेस गर्न सक्छ। त्यही भएर चाहिँ अहिलेदेखि नै तपाईँले डिजिटल बिजनेस गर्दै जानुभयो भने 4-5 वर्षमा चाहिँ तपाईँले गरेको फुल टाइमलाई छोडेर तपाईँले चाहिँ आफूले यो बिजनेसलाई फुल टाइममा लैजान सक्नुहुन्छ र त्यहाँबाट आफ्नो फाइनेन्सियल फ्रिडम, त्यसको साथसाथै टाइम फ्रिडम पाउनुहुन्छ। र यसरी तपाईँहरू गर्न चाहनुहुन्छ, यस्तो प्लेटफर्म खोजिराख्नु भएको छ भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि हुनसक्छ भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन चाहन्छु। जाँदा जाँदा चाहिँ मैले यो बिजनेसमा चाहिँ तपाईँहरूलाई आजको टपिक अनुसार चाहिँ इन्भिटेसन अथवा तपाईँलाई आमन्त्रण गरेँ। तपाईँहरू सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ र आफूले केही सिकेर सिप सिकेर अगाडि बढ्न चाहनुहुन्छ र पोजिटिभ माइन्डसेट भएका मानिसहरूसँग कनेक्सन गर्न चाहनुहुन्छ र भोलि पर्सि भइपरि आउने ले अफ अथवा बिरामी हुँदाखेरि चाहिँ नि पैसा कहाँबाट आउँछ भनेर सोचिराख्नु भएको छ र कसरी कमाउने भनेर सोचिराख्नु भएको छ भने यो प्लेटफर्म तपाईँहरूको लागि हुन्छ भन्दै चाहिँ म अन्तिमतिर मलाई जसले हेरेर सहयोग गरिदिनु भएको छ उहाँहरूको नाम लिन चाहन्छु। निलम शाक्यजीले नमस्ते दाई, watching live in New York भन्नुभएको छ। त्यस्तै चाहिँ मनिषरा थापाले हेलो दाई, Watching from USA Fargo भन्नुभएको छ। धेरै धेरै धन्यवाद मनिषा र निलमजीलाई। त्यस्तै चाहिँ नरेश चौधरीजीले चाहिँ हेलो सर नमस्ते, वाचिङ लाइभ फ्रम क्यानाडा भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो लाइभ हेरेर सहयोग गरिदिनु भएकोमा। र जो जो जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सधैँ चाहिँ एउटै जबमा भर नपर्नु, सधैँ चाहिँ एउटै इन्कम स्ट्रिममा भर नपर्नु, किनभने त्यो इन्कम स्ट्रिम तपाईँको कुनै पनि बेलामा बन्द हुनसक्छ। मैले जहिले पनि भन्ने गरेको छु, एउटा जाबो मुसाले त आफ्नो ज्यान जोगाउनको लागि होइन चार पाँचवटा डुलो बनाउँछ, जहाँबाट होइन एउटा डुलोबाट ठुन्दियो भने अर्को डुलोबाट आफ्नो ज्यान जोगाएर भाग्छ भने हामी जस्तो सर्वश्रेष्ठ प्राणीले होइन अनि एउटै मात्र इन्कममा भर पर्नु हुँदैन। र हामी चाहिँ जहिले पनि दुई वा दुईभन्दा बढी इन्कमको हामीलाई स्रोतहरू चाहिन्छ, जहाँबाट चाहिँ हामीहरू एउटा इन्कम स्रोत बन्द भयो भने अर्को इन्कम स्रोतबाट चाहिँ हामीले आफ्नो गुजारा गर्न सकोस् र फाइनेन्सियल हार्डसिप नआओस् हामीलाई भोलि पर्सि पर्ने होइन पैसाको खाँचो होइन, ती कुराहरूबाट चाहिँ हामी बच्नको लागि चाहिँ हामीले एउटा अथवा एउटाभन्दा बढी व्यवसाय अथवा जबहरूबाट चाहिँ आफ्नो फाइनेन्सियल सेक्युरिटी गर्न सक्छौँ। र त्यो फाइनेन्सियल सेक्युरिटी भइसकेपछि अब त्यसपछि फेरि टाइम फ्रिडमको कुरा आउँछ, त्यसको लागि चाहिँ पक्कै पनि बिजनेस गर्नुपर्छ भन्दै आजको लाइभबाट म बिदा हुन्छु। यो बिजनेस तपाईँहरूको लागि हो होइन, तपाईँहरूलाई बुझ्नु मन छ भने तपाईँहरूले मलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ र मलाई हरेक माध्यमबाट तपाईँले जोड्न सक्नुहुन्छ। मेरो यो बिजनेस पेज अथवा मेरो फेसबुक पेजमा गएर तपाईँहरूले मेरो सम्पूर्ण बायोडाटा पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले कन्ट्याक्ट नम्बरदेखि लिएर सबै पाउन सक्नुहुन्छ। यदि तपाईँहरू चाहनुहुन्छ आफ्नो लाइफ चेन्ज गर्न, केही सिकौँ र पोजिटिभ माइन्डसेट भएको मानिसहरूसँग कनेक्सन गरेर आफू पनि सफल हौँ भन्ने चाहनुहुन्छ भने यो प्लेटफर्म तपाईँहरूको लागि हो भन्दै आजको लाइभबाट बिदा हुन्छु। र जाँदा जाँदै कल्पना बन्जन तामाङजीलाई thank you भन्न चाहन्छु। नमस्ते, वाचिङ फ्रम साउथ कोरिया भन्नुभएको छ। साउथ कोरियादेखि हेर्दै हुनुहुन्छ। विभिन्न देशबाट हेरेर मलाई सहयोग गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। जो जसले यो रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र तपाईँको दिन शुभ रहोस्, तपाईँको रात शुभ रहोस् र सधैँ चाहिँ पोजिटिभ भएर सधैँ चाहिँ अगाडि बढोस् र जहिले पनि केही कुरा गर्छु, आफ्नो जिन्दगी परिवर्तन गर्छु र आफ्नो बच्चाहरूको लाइफ चेन्ज गर्छु र समाज र यो देशको मुहार फेर्छु भनेर तपाईँहरू लाग्न चाहनुहुन्छ भने यो बिजनेस तपाईँहरूको लागि हो भन्दै यहाँ चाहिँ बिदा हुन्छु। नमस्ते, thank you, thank you, thank you, thank you.